2082 साल यही कार्तिक महिनाको भोलि 14 गतेको दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। र भोलि विक्रम सम्वत 2082 सालको कार्तिक महिना 14 गते भोलि शुक्रबारको दिन, अक्टोबर महिनाको 31 तारिक, अक्टोबर महिनाको अन्तिम दिन। र यसै गरी हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। र भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 14 गते भोलि शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सत्वर दक्षिणाय शरद ऋतु शुक्रबार र कार्तिक शुक्ल पक्ष तिथिमा दशमी तिथि, नक्षत्रमा घनिष्ठ नक्षत्र, योगमा चाहिँ वृद्धि योग र यसै गरी भोलि तपाईको लागि करणमा तौलिया र यसै गरी चन्द्रमा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 15 11 घडी 5 पला र सूर्योदयको समय बिहानको 6 बजेर 14 मिनटमा र सूर्यास्तको समय बेलुका 5 बजेर 19 मिनटमा आनन्द योगमा धाता योग रहेको छ। र यस्तो परिवेश परिस्थितिमा भोलि विशेष पञ्चक परेको छ अनि बल्लम्बु महालक्ष्मी यात्रा, धादिङ फुल खर्का गङ्गा जमुना मेला विशेष गरेर रहेको छ। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सबैभन्दा पहिला हामी मेष राशिबाट राशिफल प्रारम्भ गर्नेछु। र म पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तपाईँहरूको दिन सुख र शान्ति मङ्गलमयसँग बितोस्। र सबैभन्दा पहिला मेष राशि। मेष राशिका लागि यति बेलाको समय धेरै नै राम्रो चलिरहेको छ र लामो समयबाट अस्ति देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेबाटै कार्तिक 2 गतेबाट यताको समयमा मेष राशिलाई धेरै नै सफलता, उन्नति, प्रगति, राम्रो योगहरू देखिएको छ। भोलिको दिन पनि मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा भने अलिकति कमजोर अवस्था देखिएको छ। अन्य तपाईँको लागि प्रेम, विवाह, यात्रा, अनलाइन, डिजिटल संस्था, डिजिटल मार्केटहरू विभिन्न क्षेत्रमा एकदमै शुभ राम्रो योगहरू देखिएको छ। आर्थिक क्षेत्रमा चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टाको योगहरू, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको योगहरू विशेष गरेर देखिएको छ। तपाईँको भाग्य धेरै राम्रो छ। भोलिको दिनमा पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विवाह, पति पत्नी बीचमा प्रेम रिलेसन, यदि विवाह योग्य हुनुहुन्छ भने विवाहको बारेमा पनि चर्चा चल्न सक्ने योगहरू छ। भोलिको खानपिनमा चाहिँ अलिकति ख्याल गर्नुहोला। मेष राशिका व्यक्तिहरूले नियमित रूपमा योग, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। फसेको पैसाहरू, रकमहरू फिर्ता हुने समयको योग छ। आर्थिक क्षेत्रमा सुधार हुनेछ र तपाईँको लागि इमेलद्वारा या सम्पूर्ण परिवारको लागि खुसीका खबरहरू सुन्न पाउनुहुनेछ भने प्रेम सम्बन्धमा तपाईँको केही गुनासोहरू भए पनि अन्त हुनेछन् र अनुभवी व्यक्तिको कुराले गर्दाखेरि हजुरहरूको जीवनमा नयाँ नयाँ व्यक्तिको सम्पर्कमा जोडिनुहुनेछ। महत्त्वपूर्ण कामहरू अगाडि बढ्नेछन्। निश्चित रूपमा तपाईँले यो समय निकालेर यो समयलाई चाहिँ तपाईँले आफ्नो जीवनमा यदि सदुपयोग गर्नुहुन्छ भने तपाईँको समय एकदमै राम्रो रहनेछ। जीवनसाथी या अन्य व्यक्तिबाट पनि महत्त्वपूर्ण सहयोगहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिन एकदमै राम्रो र भोलिको दिनमा आफ्नो तौलको बराबरको कुनै पनि जौ, गहुँ आदि अन्न या घाँसहरू गौमातालाई तपाईँले खुवाउनुहुन्छ या दान गर्नुहुन्छ भनेदेखि तपाईँको जीवन एकदमै सकारात्मक र शुभ रहेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। अर्को राशि मैले लिइसकेँ। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलिको दिनमा वृष राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषयमा चाहिँ एकदमै राम्रो ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुन सक्ने योगहरू देखेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा चाहिँ अलिकति कष्ट छ। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने अलिकति होसियार भएर यात्रा गर्नुहोला, किन भन्दाखेरि कहीँ न कहीँ चोटपटक लाग्ने योग छ। आर्थिक पक्षमा चाहिँ तपाईँको जीवन एकदमै सफलता एकदमै राम्रो छ। उत्तम धन सम्पत्तिको प्राप्ति हुनेछ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा, जमिन, भूमि लगानीकर्ताहरूका लागि पनि भोलि वृष राशिको व्यक्ति हुनुहुन्छ भने एकदमै राम्रो छ। पारिवारिक जीवनमा चाहिँ अलिकति तनाव आउन सक्छ र पति पत्नी बीचमा सानो कुरामा मनमुटाव हुन सक्छ। प्रेम जीवनमा पनि एकअर्कालाई राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। भोलिको दिन ऊर्जा, आँट, जोस, बल, पराक्रम पूर्ण रूपमा छ। आवेशमा नआउनुहोला। स्वास्थ्य लाभको हिसाब सुध्रिएको देखिन्छ। आर्थिक क्षेत्रमा तपाईँको लागि राम्रो भएका कारणले लामो समयदेखि रोकिएका बिलहरू, ऋणहरूबाट मुक्ति पाउने, सजिलै तिर्न सक्ने योगहरू छन् र धैर्यता अनुभूतिको कामहरू गरेर अगाडि बढ्नुहोस्। निरसताको सामना गर्नु पर्दैन। तपाईँको प्रियजनसँगको घुम्न फिर्न जाने कुनै लामो दूरीको यात्राहरू तपाईँका जीवनमा देखिएका छन् र यदि एक्लो हुनुहुन्छ भने तपाईँलाई कुनै नयाँ साथीहरू प्राप्ति हुने, सहकर्मीहरूबाट सहयोगहरू प्राप्ति हुने धेरै योगदान महत्त्वपूर्ण छन् तपाईँका लागि। र घरबाट हिँड्दा तपाईँको लागि खुल्ला हावामा हिँड्ने, रमाइलो गर्ने, मन शान्त रहने फाइदाजनक रहेका छन् र निजी कल कारखाना, आफ्नो काम कर्महरू र रोमान्स रोमान्टिकका योगहरू तपाईँका लागि शुभ रहेका छन्। चिन्ताहरू कम भएर जानेछन्। भोलिको दिन तपाईँको लागि अत्यन्तै सकारात्मक नै मान्नुपर्छ। यो दिन तपाईँको लागि।
र तपाईको लागि राम्रो पनि हो। र साथमा चाहिँ तपाईको भोलिको दिनमा आफ्नो मनपर्ने देवी देवताको पूजाहरू गर्नुहोस्, घरमा राखेर धार्मिक स्थलमा दान गर्नुहोस्। यसले चाहिँ तपाईको जीवनमा अझै चमत्कारहरू, उन्नति, प्रगति, सुख शान्तिहरू तपाईले विशेष रूपमा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् भने अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। मिथुन राशिको व्यक्तिहरूका लागि भोलिको दिनमा अलिकति स्वास्थ्य सम्बन्धी बाधाहरू, अवरोधहरू, समस्याहरू, टाउको दुख्ने, सानो कुरामा तनाव हुने योगहरू अलि बढी देखिएका छन्। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने यात्रा त्यति राम्रो छैन। सन्तानबाट, शिक्षाबाट, विभिन्न ठाउँबाट तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थिति देखिएको छ। आर्थिक पक्षमा चाहिँ तपाईको लागि धेरै राम्रो छ। फसेको पैसा, रोकिएको पैसा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईले पूर्ण रूपमा पाउनुहुन्छ। व्यापारमा लगानी गर्ने समय छ, नयाँ नयाँ ठाउँमा लगानी गर्ने योगहरू देखिएका छन्। पारिवारिक जीवनमा चाहिँ अलिकति मनमुटाव, तनाव हुन सक्छ। मिथुन राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनमा पनि तनाव, पति पत्नी बीचमा, रिलेसनमा तपाईको लागि आर्थिक पक्षमा पैसाको क्षेत्रमा चाहिँ एकदमै राम्रो योगहरू देखिएको छ भने यो विशेष गरेर अन्य क्षेत्रमा चाहिँ तपाईको मध्यम देखिएको छ। त्यसकारणले होसियार भएर अगाडि बढ्नुपर्छ। शारीरिक स्वास्थ्य सुधारका लागि खानपिन, आहार विहारमा ध्यान दिनु पर्यो। ऋणहरू चुक्ता हुन सक्ने देखिन्छ, बिलहरू चुक्ता हुन सक्ने देखिन्छ। लामो समयदेखि गरिरहनु भएको काममा चाहिँ तपाईको लागि अलिकति समस्या आउन सक्ने, तर केही तपाईले ध्यान दिएर यदि अगाडि बढ्नुहुन्छ भने राम्रो पनि हुन सक्ने सम्भावना छ। नत्र चाहिँ अलिकति निरसताको भावहरू सामना गर्नुपर्ने योगहरू छन्। प्रियजनसँग बाहिर घुम्न फिर्न जाने, इमान्दारिता, कुशलपूर्वक कामहरू गरेर अगाडि बढ्नुहोला। जीवनको व्यस्तताका कारणले बीचमा तपाईको अस्तव्यस्त पार्न सक्नेछ। मनपर्ने गतिविधिहरू, तपाईका नोकरीबाट केही समस्याहरू उत्पन्न हुन सक्छन्। जीवनसाथीबाट अलिकति तनावको योगहरू छन्। 9 वर्ष मुनि का कन्याहरूलाई भोलि भोजन गराइदिनु भयो भने तपाई मिथुन राशिका लागि र गणेशजीको ध्यान आराधना गर्ने, कुनै पनि काम गर्नु अगाडि राम्रोसँग रिसर्च गरेर, ध्यान गरेर अनि बल्ल काम गर्नुभयो भने राम्रो हुन्छ। यतिकै हतारमा आत्तिएर निर्णय लिएर कुनै पनि कामहरू नगर्नु होला, खासै त्यति राम्रो देखिएको छैन। बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरू बुझेर राम्रोसँग अगाडि बढ्नुभयो भने तपाईहरूको लागि राम्रै भएर जान्छ। नत्र चाहिँ सानो सानो बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा आइराख्न सक्छन्। त्यसकारणले यो कुरालाई प्राथमिकता बुझ्नुहोला। अनि अर्को राशि मैले कर्कट राशि लिएँ। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। यति बेला कर्कट राशिको व्यक्तिहरूलाई भोलिको दिन अलिकति मानसिक तनाव, स्वास्थ्य समस्या, आलस्य भावनाहरू, काम गर्न मन नलाग्ने, रिस उठिहाल्ने, कसैले केही भन्यो कि रिस उठ्ने, ती कुराहरू देखिएका छन् भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रमा पनि तपाईको लागि त्यति राम्रो खुल्ला देखिएको छैन। व्यापारमा, व्यवसायमा, कल कारखाना, जग्गा, जमिन, भूमि लगानी नगर्नु होला। त्यति लगानी गर्न शुभ उपयुक्त देखिएको छैन भने तपाईको आर्थिक पक्षमा यदि तपाईले कसैसँग पैसा लिनु छ, कसैलाई पैसा दिनु छ, ऋण चुक्ता गर्नु छ भने भोलिको दिन एकदमै राम्रो छ। पारिवारिक जीवनमा जीवनसाथी, वैवाहिक जीवनको हिसाबले हेर्ने हो भने तपाईको भोलि एकदमै मध्यम छ। त्यस कारणले गर्दाखेरि कर्कट राशिको व्यक्तिलाई अलिकति बढी मानसिक तनावहरू, चिन्ताका योगहरू बढी देखिएका छन्। त्यसमा जोगिनु पर्नेछ। कामको दबावहरू आउन सक्छ, कर्मचारीले धोका दिन सक्छन्, आफन्तसँग तपाईले जसलाई विश्वास गर्नुभएको छ तिनीबाट धोका हुन सक्छन्। म्युचुअल फन्डसँग सम्बन्धित लगानी गर्नुहुन्छ भने त्यसमा केही फाइदाजनक देखिएको छ। र बच्चाहरूलाई चाहिँ अलिकति सिकाई अराई सिकाई गराउनु होला, धैर्य राख्नु होला। रोमान्स र रोमान्टिकका क्षेत्रमा तपाईँ भेटिनु हुनेछ, तर जोगिनुपर्ने स्थिति छन्। आवश्यकता भएमा तपाईँका केही नजिकका व्यक्तिहरूको सल्लाह सुझाव नहिचकिचाउनु होला। सञ्चार कौशल्य बलियो सुट साबित हुनेछन् भने तपाईँको जीवनसाथीप्रति निरसताको भाव हुनेछन्। राम्रोसँग समय बिताउनुहुन्छ भने तपाईँको कतै न कतै कायम रहन सक्ने सम्भावना पनि देखिएको छ। भोलिको दिनमा यदि तपाईँले सुगाहरू छन्, चराचुरुङ्गीहरूलाई छन् भने खाने केही अन्नहरू भिजाएर खाना खुवाउनुहोस्। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति हुनेछ। र शिव भगवानको आराधना गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु, अर्को राशि सिंह राशि। अब भोलि सिंह राशिका व्यक्तिलाई अत्याधिक लटरी लाग्ने योगहरू बनेको छ। करोडौँ अरबौँ रुपियाँ धन सम्पत्ति प्राप्ति हुन सक्ने सम्भावना छन्। ठुलो धनराशि प्राप्ति हुन सक्छ। रोकेका कामहरू बन्न सक्छन्। विदेशबाट, स्वदेशबाट, आफ्नो निजी कल कारखाना, जग्गा जमिन, भूमि सम्पत्तिहरूबाट लाभ हुन सक्ने देखिन्छ भने स्वास्थ्यको हिसाबले पनि एउटा ऊर्जा, आँट, जोस, बल, पराक्रमको तपाईँलाई वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, धन सम्पत्तिमा पनि राम्रो छ भने आर्थिक पक्षलाई हेर्ने हो भने तपाईँको लटरी नै लाग्नेछ। अनेक ठाउँबाट, देशबाट, विदेशबाट मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरू, व्यापार व्यवसायहरू, घर परिवारमा, वैवाहिक जीवनमा तपाईँको लागि चमत्कार हुने योगहरू रहेका छन्। भोलिको दिन सबभन्दा सर्वश्रेष्ठ राशिमा भरिपूर्णता ऊर्जाका साथ सिंह राशिले विजय हासिल गर्नुहुनेछ। शनिको अढैयाको दशामा पनि तपाईँको लागि एकदमै राम्रो दिन परेको छ। तपाईँका बाटोमा आउने अवसरहरू पूर्ण फाइदा हुनेछन्। तपाईँको आफ्नो व्यापार व्यवसायलाई महत्त्वपूर्ण कदम चाल्न सक्नुहुन्छ। तपाईँका केही नजिकै साथीहरूको सहयोग र ऐतिहासिक स्थलको यात्रा हुन सक्ने देखिन्छ। तपाईँका बच्चाहरू, पारिवारिक सङ्कलन तपाईँका जलपानहरू गर्ने आदि हृदयदेखि प्रशंसा, भारी कामको भोजहरू तपाईँका लागि काममा ऊर्जावान, तपाईँको तोकिएको कार्यहरू सबैभन्दा पहिले तपाईँले पुरा गर्न सक्ने, प्रियजनसँगको सम्बन्धमा तपाईँको लागि हरेक कुराहरू बुझेर अगाडि बढ्न सक्ने, पारिवारिक जीवनमा समस्त समयहरू तपाईँले प्राप्त गर्न सक्ने। त्यसकारणले भोलिको दिन कुनै स्वादिष्ट भोजनहरू रेस्टुरेन्ट होटलहरूमा गएर खान सकिने एकदमै राम्रो दिनहरू भोलिको दिनमा देखिएको छ। र जीवनसाथीबाट तपाईँको लागि बनाइएको यो दिन तपाईँको अत्यन्त उत्कृष्ट छ भने भोलि सिंह राशिलाई 12वटा राशि मध्येमा सायद अत्यन्त शुभ राशिभित्र पर्दै हुनुहुन्छ। प्रेम जीवनको लागि गरिब दुखीहरूलाई भोलि छाला जुत्ता चप्पलहरू दान गरिदिनुहोस्, यसले चाहिँ अझै तपाईँको भाग्य चम्कन्छ। र भगवान श्री सूर्यनारायणलाई जल चढाउनुहोस्, माता दुर्गाको ध्यान गर्नुहोस्, यसले तपाईँको जीवनमा चमत्कार ही चमत्कार हुनेछन्, भाग्य उदय हुनेछ, दुःखहरू शत्रुहरू नाश भएर जानेछन्। र भोलिको दिन तपाईँको लागि अत्यन्त उत्कृष्ट अत्यन्तै राम्रो दिन परेको कारणले यसलाई ढिलो नगर्नुहोला। तपाईँको भाग्य छिटोभन्दा छिटो चम्कनेछ, धन सम्पत्तिहरू प्राप्ति हुनेछन्, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, आँटेका र ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। यो अत्यन्त उपयोगी समयलाई चाहिँ जति तपाईँ सदुपयोग गर्नुहुन्छ त्यति नै तपाईँको जीवनमा भाग्य उदय हुनेछ। त्यसकारणले गर्दाखेरि यो समयलाई चाहिँ तपाईँले जसरी हुन्छ सदुपयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ, राम्रो फलको प्राप्ति हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। म त समयलाई यो सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। अब अर्को कन्या राशि लिइसकेको छु मैले। कन्या राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कन्या राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि भोलिको दिन स्वास्थ्य जीवन एकदमै पोजिटिभ र सकारात्मक अत्यन्त राम्रो देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, यात्रा, मानिसको जीवनमा जुन दैनिक दिनचर्यामा लागू हुन्छन् त्यो बिहानदेखि बेलुकासम्मको समयमा लगभग पोजिटिभ नै छ, सकारात्मक नै छ। तपाईँको भाग्य उदय हुनेछ, धन सम्पत्तिको व्यापारको वृद्धि हुनेछ, तपाईँको कुनै पनि ठाउँमा लगानी गर्न, पैसा लिन दिन अत्यन्त राम्रो छ। व्यापार व्यवसाय कल कारखानाहरू तपाईँका लागि धेरै राम्रा छन्। पारिवारिक जीवनमा सुख शान्ति समृद्धि सफलताका योगहरू देखेका छन्। शुभ कार्य, मङ्गलिक कार्य, देवालय मठ मन्दिर तीर्थयात्रा विशेष गरेर रहेका छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको अलिकति बरु मनमुटाव हुन सक्छ, सानो कुरामा घरसाई कुरामा मनमुटाव हुन सक्ने सम्भावना रहेका छन्। त्यो कारणले अलिकति बुझेर अगाडि बढ्नुहोला। यहाँ सहयोगी साथीहरूले तपाईँलाई साथ दिनेछन्, खुसी प्राप्त गर्न सक्नुहुनेछ। यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले प्रशस्त पैसाहरू कमाउन सक्ने र तपाईँको पैसाहरू पनि फिर्ता हुन सक्ने, परिवारका सल्लाह सुझावद्वारा गरेका कार्यहरूमा सफलता प्राप्ति गर्ने, कन्या राशिका व्यक्तिलाई रमाइलो वातावरणको सिर्जना हुनेछ र निरसताका भावहरू अन्त हुनेछन्, पछुताउनु पर्ने छैन। हरेक क्षेत्रबाट शुभ साथीहरू सङ्गीहरू पनि तपाईँलाई साथ दिनेछन् र तपाईँका सानातिना बाधा अवरोधहरू यी अन्त हुनेछन्। भोलिको दिन आफ्नो चाहे अनुसारको तपाईँको प्रियजनसँग समय बिताउन पाउनुहुनेछ। भोलिको दिन वास्तविक जीवनमा यो सिंह राशि, कन्या राशि, मेष राशि, वृष राशिका व्यक्तिहरूलाई अत्यन्त उत्कृष्ट देखियो भने यसै गरी आफ्नो प्रेम प्रेमिकाका लागि भोलिको दिनमा तपाईँले कुनै हाँसको जुन प्लास्टिक जुन छ जोडी बनेको छ त्यो गिफ्टहरू प्रदान गर्नुभयो भने अझै राम्रो हुन्छ। यहाँहरूले कुनै पनि शुभ कार्य मङ्गलिक कार्य गर्नु अगाडि भगवान श्री गणेशलाई 21वटा दुबो चढाएर अनि महालक्ष्मीको पूजा गरेर यदि अगाडि बढ्नुहुन्छ भने जीवनमा सबैभन्दा सफलता र उन्नति प्रगतिहरू हजुरले प्रत्यक्ष रूपमा पाउनुहुनेछ। अब अर्को राशि तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तुला राशिको व्यक्तिलाई भोलि अलिकति स्वास्थ्यसँग सम्बन्धित मानसिक तनाव, टाउको दुख्ने समस्याहरू हुन सक्छन्। प्रेम, विवाह, यात्रा, सकेसम्म लामो दूरीको यात्रा चाहिँ नगर्नुहोला। अनलाइन डिजिटल म्युचुअल फन्डसँग सम्बन्धित विदेशी कम्पनी, यो जुन सोसल मिडियाहरू छ अलिकति कम देखिएका छन्, तपाईँको लागि त्यति राम्रो देखिएको छैन। आर्थिक पक्षमा हेर्ने हो भने तपाईँको लगानीकर्ताहरूका लागि, बिजनेसका लागि, व्यापारका लागि भोलिको दिन एकदमै राम्रो र शुभ देखिएको छ। अत्यन्त ठुलो सफलताहरू हजुरले निश्चित रूपमा पाउनुहुनेछ। करोडौँ अरबौँ रुपियाँको कारोबार तपाईँका लागि लेनदेनको लागि लिएको पैसाहरू, फसेको पैसाहरू व्यापारमा, व्यवसायमा, कल कारखानामा लगानीकर्ताहरूका लागि भोलिको दिन एकदमै शुभ र राम्रो देखिएको, तपाईँको भाग्य उदय हुनेछ। यहाँ भने पारिवारिक जीवनमा चाहिँ अलिकति तनाव रहेको छ। बरु पारिवारिक जीवन जस्तै बुवा आमा, दाजुभाइ, काका काकी, साथीहरू, छिमेकीहरूबाट चाहिँ अलिकति धोका हुन सक्ने सम्भावना छ भने पति र पत्नी बिचमा पनि सानो सानो कुरामा मनमुटावको स्थिति नहोला भन्न सकिँदैन। त्यसकारणले वास्तविक जीवन तपाईँको मधुर र सुधार्ने रहनेछ। लामो समयदेखि ऋणमा यदि हुनुहुन्थ्यो भने ऋण कम भएर जानेछन्। वास्तविक जीवन नजिकका मानिसहरूसँगको फाइदा पुग्नेछ। रोमान्स, रोमान्टिक र अनेक प्रकारका लामो समयसम्म टिक्ने कुनै कुराहरू त्यो अलि छैनन्। त्यसका कारणले गर्दाखेरि आफू रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। केही विगतदेखि व्यस्त रहनुभएका केही फुर्सदका समयहरू तपाईँको जीवनमा केही गोपनीयतालाई विशेष गरेर ध्यान दिनुहोला। यो तपाईँको लागि धेरै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। परिवारका जीवनमा कसैको जन्मदिवस परेको छ भने गरिब दुखीहरूलाई लगेर लड्डुहरू बाँडिदिनु होला।
यसले गर्दाखेरि राम्रो हुन्छ। हनुमान चालिसाको पाठहरू गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमबाट नमन गर्दै अब वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दिन एकदमै राम्रो छ। लटरी, भाग्यचिट्टा, जुवा, तास, क्यासिनो आदिबाट पनि पैसा प्राप्ति हुन सक्ने योगहरू छन्। धनको विषयमा चमत्कार हुनेछ, ठुलो धनराशि प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँको स्वास्थ्य भने अलिकति मध्यम छ, खानपिनमा ध्यान दिनुहोला। जस्तै social media, online, digital, international, multinational, mutual fund, तपाईँको यो सोसल मिडियाहरू जस्तै तपाईँको यो गीत सङ्गीत कलाकारतिरको एकदमै राम्रो देखिन्छ। अर्को कुरा चाहिँ तपाईँको यो आर्थिक पक्षको कुराले पनि भोलिको दिनमा वृश्चिक राशिलाई ठुलै धनराशिहरू, सम्पत्तिहरू प्राप्ति हुने योगहरू छन्। व्यापार, व्यवसाय, कल कारखाना, वैवाहिक जीवन, जीवनसाथीप्रतिको, आफन्तजनहरूप्रतिको प्रेम भाव सदा रहिरहनेछ र तपाईँको आफ्ना कर्मचारीद्वारा या व्यापारमा सहयोगीहरू धेरै जुट्नेछन्। हरेक निर्णयहरू तपाईँको अरूको भावनालाई विशेष ध्यान दिएर गर्नुहुन्छ भने राम्रो छ। गलत र आवेशमा आएर कुनै पनि निर्णय नलिनुहोला। सकारात्मक प्रविधिबाट अगाडि बढ्नुहोला, नकारात्मक प्रविधि र खराब प्रविधिबाट होइन कि तपाईँको मानसिक तनाव हुन सक्छ। त्यसका कारणले समस्या निम्ताउनुभन्दा पनि बचततिर लागेर आफूले सल्लाह सुझाव अनुसारको काम गर्न सकियो भने भोलि वृश्चिक राशिका व्यक्तिलाई लटरी लाग्नेछ, भाग्यचिट्टाको प्राप्ति हुनेछ, आफूमा अत्यन्त सफलता प्राप्ति, हरेक कुराहरू रोचक र अत्यन्त महत्त्वपूर्ण छन् तपाईँका जीवनमा। भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ र यसै गरी तपाईँका लागि भोलि परिश्रमले शुभ फलको प्रदान गर्नेछ। धेरैजसो काम गतिविधिहरू तपाईँका वातावरणहरू रङ्गीन रहनेछन्। त्यसका कारणले प्रत्येक क्षेत्रमा सफलता प्राप्ति गर्ने दिन रहेको छ। सकेसम्म सेतो लुगा लगाउनुहोला, क्रिम रङको लुगाहरू लगाउनुहोला। साथमा चाहिँ हनुमान चालिसाको पाठ 3 पटक 7 पटक अवश्य नै गर्नुहोला। यसले तपाईँको जीवनको कायापलट गर्नेछ। जीवनमा धन, सुख, शान्ति, समृद्धिको पनि प्राप्ति गरिदिनेछ। तपाईँको भाग्य निश्चित रूपमा उदय हुनेछ। जे सोचे त्यो पूर्ण हुनेछन्, कार्यहरू पूर्ण हुनेछन् र निरन्तर अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराहरू निरन्तर देखिएको छ। यसैका साथसाथै तपाईँको केही पोजिटिभ सकारात्मक कुराहरू जीवनमा पाउनुहुनेछ भने यस्तो समय तपाईँको लागि रहेको छ जसले तपाईँको भाग्यलाई परिवर्तन गर्नमा महत्त्वपूर्ण भूमिका निभाउनेछ। यो समय तपाईँको एकदमै राम्रो देखिन्छ। अब अर्को राशि मैले लिइसकेको छु धनु राशि। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, धनु राशिका व्यक्तिहरूलाई पनि भोलिको दिन मैले हेर्दाखेरि वास्तविक जीवनभन्दा फरक छ। तपाईँको रियल जीवनमा केही पोजिटिभ र सकारात्मक शुभ समाचार सुन्न पाइनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा खुसियाली छ। लामो अवधिबाट प्रेम जीवनमा निरसता थियो, प्रेम जीवन बिग्रेको थियो कुनै कारणले भने तपाईँको यहाँ शुभ रिजल्टहरू आउनेछन्। अचानक ठुलो धनराशि प्राप्ति हुनेछ। यहाँ अर्को कुरा चाहिँ तपाईँको करोडौँ अरबौँ रुपियाँको लेनदेन गर्न लटरी, भाग्यचिट्टा, जुवा, तास आदिबाट लाभका योगहरू छन्। पारिवारिक जीवनमा माङ्गलिक कार्यहरू, खुसियाली, तीर्थयात्रा, धर्मकर्म, देवालय मठ मन्दिर, शुभ कार्यहरू, वैवाहिक जीवनमा पनि एक मिठास भाव रहनेछ भने इच्छा शक्तिको वृद्धि हुनेछ। भावनात्मक रूपमा मानसिक तनावहरू भए तापनि त्यो समस्याबाट बाहिर निस्कन सकिने देखिन्छ भने धनुराशिका व्यक्तिहरूलाई आर्थिक लाभको अनुभूति प्राप्ति हुनेछ। भाग्य अचानक उदय हुनेछ। तपाईँका वरिपरि काम गर्ने कर्मचारीहरूमा विशेष गरेर एउटा सामेल भएर तपाईँले त्यसलाई चाहिँ समस्याको हल कसरी गर्न सकिन्छ भन्ने पत्ता लगाएर मानसिक शान्तिको प्राप्ति हुन सक्ने, नयाँ व्यक्तिहरूलाई भेट्ने, नयाँ व्यक्तिसँग परिचय गर्ने दिन रहेको छ। पूर्ण जीवन तपाईँको राम्रो रहनेछ र भोलिका दिनमा जसरी पुतलीहरू घाममा तपाईँको डुलिरहेका हुन्छन् त्यसै गरी तपाईँको जीवनमा एउटा त्यस्तो अवसरहरू जुट्नेछ जसले प्रेम र वसन्त फुलहरूको पुतलीले भरिएको रोमान्स र रोमान्टिक दिन हुन्छ। त्यस्तै तरिकाले तपाईँको जीवनमा देखिएको छ। नयाँ चुनौतीहरूको सामना गरेर विजय प्राप्ति गर्नुहुनेछ, खुसीहरू प्राप्ति गर्न सक्नुहुनेछ, भाग्य उदय हुनेछ। कूटनीतिकका रूपमा काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। केही चुनौतीहरू आए पनि त्यसबाट तपाईँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ रोमान्स र रोमान्टिकको योगहरू छ। जीवनसाथीप्रतिको प्रेमको अनुभूति प्राप्ति हुनेछ। त्यसकारणले राम्रो दिन छ। भोलिको दिनमा तपाईँको लागि विशेष गरेर बिहान उठेर गमलाहरूमा, बोट बिरुवाहरूमा पानी लगाउनुहोला। भगवान श्री गणेशको पूजा गर्नुहोला, महालक्ष्मीको पूजा गर्नुहोला। साथमा यदि केराको रुखमा पनि जल चढाइदिनुहुन्छ भने धेरै राम्रो रहनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब मकर राशि रहेको छ। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिन तपाईँको लागि पनि असाध्यै राम्रो रहेको छ। भगवानको कृपा, विष्णुको कृपा, महालक्ष्मीको कृपाले तपाईँको जीवनमा अनेक प्रकारका सुख शान्ति समृद्धि जीवनमा कति रुनुभयो होला, कराउनु भयो होला, तपाईँको जीवनमा एउटा खुसी प्राप्ति गर्ने दिन छ। स्वास्थ्य धेरै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर घडेरी, जग्गा जमिनमा तपाईँको लागि राम्रो छ। अचानक ठुलो धनराशि प्राप्ति हुनेछ। यसै गरी वैवाहिक जीवनमा पनि खुसियाली छ भनेदेखि तपाईँको लागि भोलि प्रेम, प्रेमिका, पति पत्नी, देश विदेशहरू, विदेशमा बसेर काम गर्नेहरू, स्वदेशमा बसेर काम गर्नेहरू भोलिको दिनमा एकदमै राम्रो देखिन्छ भने आर्थिक पक्ष र लेनदेनको विषयहरू र लगानीकर्ताहरूका लागि मकर राशिका लागि धेरै शुभ दिन भोलिको दिन रहेको देखिन्छ। पारिवारिकमा पनि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, ग्रह स्वस्ति शान्तिहरू आदि गर्न सकिन्छ। भोलिको दिन तपाईलाई आँट, ऊर्जा, जोश, बल, पराक्रमको वृद्धि गर्नेछ। लगानीकर्ताहरूका लागि आम्दानीका स्रोतहरू बढेर जानेछन्। भाइ बहिनीको लागि स्नेह, माया, प्रेम हरेक कुराहरू सिक्न पाउनुहुनेछ। रिसमा चाहिँ आफ्नो कुनै पनि त्यो कुराहरू नगुमाउनु होला, जसले गर्दाखेरि भोलि गएर पश्चाताप होस्। रिसलाई कन्ट्रोल गर्नुहोला। रिसले आफूलाई नै हानि पुर्याउने काम गर्नेछ। भोलिको दिनमा नमो इत तपाईँको कुनै अचानक प्रेम जीवनमा हुनुहुन्छ भने त्यो प्रेममा चाहिँ तपाईँको एकदमै सफलता मिल्नेछ र खुसीहाली मिल्नेछ। व्यक्तिगत जीवन राम्रो रहनेछ। आफ्नो परिवारका सदस्यसँग समय बित्ने योग छ। आफूले गर्नुभएको काम सद्भाव, रोमान्स, रोमान्टिक जीवनसाथीप्रतिको अत्यन्त पोजिटिभ सकारात्मक योगहरू छन्। पारिवारिक जीवनमा भोलिको दिनमा तपाईँले चाहिँ विशेष गरेर कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनु भयो भने अझै राम्रो हुनेछ। र ओम सम शनिश्चराय नमः, ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोला। सक्नुहुन्छ चण्डीपाठ या ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा अझै सकारात्मक र अझै शुभ फलको प्रदान गर्नेछ। अब कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलि अलिकति स्वास्थ्य समस्याको सामना गर्नुपर्ने, अलिकति मानसिक तनाव, अलिकति स्वास्थ्यमा बाधाहरू, अवरोधहरू आइराख्न सक्छन्। सानसानो कुराले चित्त दुख्न सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले अलिकति स्वास्थ्यको खानपिनको कुरालाई चाहिँ प्राथमिकता दिएर एकदमै ख्याल गर्नुहोला। यो तपाईँको लागि राम्रो हुन्छ। किन भन्दाखेरि स्वास्थ्य अलिकति कमजोर अवस्था देखिएको छ। तपाईँहरूको लागि स्वास्थ्यमा केही न केही प्रकारको बाधाहरू आउन सक्छ, आलस्य भावनाहरू हुन सक्छन्। अब अर्को कुरामा चाहिँ मेन कुरा चाहिँ जो तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, गीत, सङ्गीत, कलाकार, यो क्षेत्रमा एकदमै पोजिटिभ र एकदमै सकारात्मक देखिएको छ, राम्रो देखिएको छ, प्रगतिशील देखिएका छन्। र धनको पेसामा, व्यापारको क्षेत्रमा तपाईँको एकदमै राम्रो छ, करियरहरू एकदमै राम्रो छ। पारिवारिक जीवनमा अलिकति थोरै तनाव छ, तर पति र पत्नी बीचको सम्बन्धका कुराहरू लिएर अत्यन्त उत्कृष्ट एकदमै राम्रा देखिएका छन्। राम्रो छ जीवन भोलिको लागि। तपाईँको लागि तनाव केही अलिकति आए पनि, चिडचिडापनहरू आए पनि बेचैनी चाहिँ हुन्छ तपाईँलाई, नहुने होइन। आर्थिक मामिलामा एकदमै राम्रो, ऋणबाट चुक्त मुक्त हुन सक्ने, पैसालाई बर्बाद नगर्नुहोला, समाधान रहेर अगाडि बढ्नुहोला। सामाजिक जीवनलाई चाहिँ एकदमै राम्रो देखिएको छ। कई तरिकाबाट धन सम्पत्ति कमाएर जोड्ने योगहरू बनेका छन्। आफन्त परिवारसँगको क्रियाकलापमा तनाव मात्र नभई अवरोधहरू पनि हटेर जानेछन्। लडाइँ झगडाबाट विजय प्राप्ति गर्नेछ। रोमान्स र रोमान्टिक डेट, स्वादिष्ट भोजन तपाईँको लागि आफूलाई मनपर्ने अभिवादन तपाईँका लागि साँच्चै नै सुधार हुनेछ। व्यक्तिगत जीवनमा सुधार हुनेछ। आफूलाई भेटेर अद्भुत माया प्रेमहरू प्राप्ति गर्न सक्नुहुनेछ। जीवनको खुसीहाली तपाईँले प्राप्त गर्न सक्नु, प्रशस्त प्रेम, वैवाहिक जीवनमा अझै खुसी प्राप्ति हुनेछन् र आफूले गरेभन्दा धेरै राम्रा कामहरू जीवनमा गर्न सक्नुहुनेछ। भोलिको दिनमा दुध, दही, कपुर, फुल आदि दान गर्नाले अझै स्वास्थ्य राम्रो हुनेछ। सक्नुहुन्छ भने हनुमान चालिसाको हनुमानजीको मन्त्र 108 पटक जप गर्नुहोला। जीवनमा अत्यन्त सकारात्मक, अत्यन्त उत्तम फलको प्राप्ति कुम्भ राशिका व्यक्तिहरूले गर्न सक्नुहुनेछ भने अब अर्को राशि मैले अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिको व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि विशेष गरेर 14 गते छ। यो भोलिको दिनमा स्वास्थ्य जीवन एकदमै राम्रो छ। तपाईँलाई ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानसँग पनि राम्रो छ। भोलि आर्थिक क्षेत्रमा चाहिँ एकदमै कमजोर छ। तपाईँले यो आर्थिक कारोबार गर्दा, लेनदेनको विषयहरू गर्दा, पैसा लेनदेनको कामहरू गर्दाखेरि जोगिएर गर्नुपर्ने स्थिति छ। लगानी गर्ने समय छैन। व्यापारमा, परिवारमा बिना कारण तनाव हुन सक्छ र कुरा नमिल्न सक्छ। बरु बुबा आमा, दाजुभाइ, दिदीबहिनीप्रतिको एकदमै सकारात्मक छैन र बरु पति पत्नी बिचमा चाहिँ सकारात्मक एकअर्काको दुःखलाई, कुरालाई बुझेर अगाडि बढ्नुहुनेछ र तपाईँको ध्यानले चाहिँ शान्ति ल्याउँछ। भोलिको दिन योग, ध्यान, मेडिटेसन गर्नुहोला, मनलाई नियन्त्रण गर्नुहोला, रिसमा नआउनुहोला र अत्याधिक खर्च गर्नुपर्ने, किनकि एक त साढे सातीको दशा चलिरहेको छ, यसमा वाद विवादमा पर्नुभयो भने तपाईँको समस्या पर्छ। आफूले सोचे जस्तो हुँदैन, बिना कारण झगडा, मनमुटावको स्थिति हुनसक्छ। यस्तो अवस्थामा आफूलाई नियन्त्रण गरेर अलिकति जताततै प्रेम फैलाउने कामहरू गर्नुहोस्। पारिवारिक जीवनमा नयाँ योजनाहरू समाधानीपूर्वक गर्नुपर्ने स्थिति छ र यसको बावजुद पनि तपाईँको लागि भोलि अलिकति समय निकालेर आफूले बुद्धिमानपूर्वक कामहरू गर्नुभयो भने राम्रो हुनसक्छ, सुधार हुनसक्छ। किनकि जीवनसाथीसँगको प्रेम प्राप्त हुन सक्ने योगहरू छन्। आर्थिक अवस्था सुधार हुनेछन्। सूर्योदयको समयमा तपाईँले कमसेकम सूर्यनारायणलाई जल चढाउनुहोस्, सूर्यदेवको मन्त्र जप गर्नुहोस्, सूर्यमाको समयमा त्यो घाममा 5 मिनट 10 मिनट बस्नुहोस्, ओम घिर्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर आएको थिएँ। बिदा चाहन्छु, अर्को भिडियोमा हजुरहरूसँग म उपस्थित हुनेछु। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।